साथीहरू, आज चाहिँ कार ड्राइभ कसरी गर्ने भन्ने बारेमा केही कुरा म तपाईहरु समक्ष चाहिँ सेयर गर्न गइराखेको छु। यो यहाँ हामीले देखिरहेका छौँ, यो चाहिँ यो स्टियरिङ हो, जुन गाडीलाई चाहिँ दायाँ बायाँ जतातिर पनि मोड्न चाहिँ सकिन्छ। यहाँ आइसकेपछि यो चाहिँ गियर बक्स हो। यो चाहिँ उता जाँदा चाहिँ 1 नम्बर हुन्छ। यो गयो, यो 1, यो 2, यो सिधा गयो भने 3 हुन्छ, सिधा पछाडि ल्यायो भने 4 हुन्छ र अलिकति माथि लगेर गयो भने 5 हुन्छ। र यो चाहिँ यो पछाडितिर ल्यायो भने यो चाहिँ रिभर्स हुन्छ। रिभर्स चाहिँ ब्याक गर्नको लागि हामीले चाहिँ प्रयोग गर्छौँ। त्यसै गरी यो हाम्रो चाहिँ ह्यान्ड ब्रेक हो। ह्यान्ड ब्रेकलाई हामी चाहिँ अलिकति ओह्रालो अथवा उकालोमा छौँ भने त्यति बेला गाडी चाहिँ अटोमेटिक गुड्न सक्छ। त्यो भावनाले हामीले चाहिँ यो ह्यान्ड ब्रेक चाहिँ, यो अहिले ह्यान्ड ब्रेक लागिरहेको छ, यो ह्यान्ड ब्रेकलाई मैले तल झारेर यसरी झार्न सकिन्छ। र यहाँ एउटा बटन छ, यो बटनलाई यसरी खिचेर चाहिँ माथितिर लगाउन सकिन्छ। यहाँ चाहिँ यो तिनवटा चाहिँ कन्ट्रोल प्यानल देखिरहेको छ। यो माथितिर यो जुन ठाउँमा चाहिँ हामीले यो भिजुअल चाहिँ डिस्प्ले भिडियो पनि हामीले हेर्न सक्छौँ। र ब्याक गर्दाखेरि बाहिरको चाहिँ रियर क्यामेराले पनि काम गर्छ। हामी रियर क्यामेरा यहाँ हेर्न सक्छौँ। ब्याक गर्दाखेरि हामीले त्यो चाहिँ पछाडितिर चाहिँ के चाहिँ छ कि छैन भनेर हेर्नलाई। र यो चाहिँ हाम्रो यो एसीको हो। यो जुन निलोतिर छ, हामीले निलोतिर लग्यो भने चाहिँ एसीले चिसो हावा फाल्छ, चिसो हावा दिन्छ भने हामीले यसलाई यसरी घुमाउँदाखेरि यो चाहिँ जब चाहिँ रातोमा आउँछ त्यति बेला चाहिँ हामीलाई तातो हावा अथवा चाहिँ चिसो बेला हामीलाई चाहिँ तातो गराउनु पऱ्यो भने त्यति बेला चाहिँ हामीले रातोमा गराउँछौँ। यसै गरी यो पनि एसीसँगै सम्बन्धित छ। यहाँ चाहिँ माथि अनुहारतिर मात्रै तातो अथवा चिसो फाल्नु पऱ्यो भने यहाँ चाहिँ अनुहार तल खुट्टातिर दुवैतिर, यहाँ चाहिँ खुट्टातिर मात्रै, यहाँ चाहिँ यो अगाडितिर चाहिँ सिसामा हो, यो अगाडितिरको उसमा। यसैले चाहिँ यहाँ हामीले यो 0 छ अहिले 1 2 3 4 कति आवश्यक छ हामीलाई, आवश्यकता अनुसार हामीले यो चाहिँ एसीको भोल्युम चाहिँ बढाउँछौँ। र जति धेरै भोल्युम बढ्यो उति चाहिँ बढी चाहिँ चिसो अथवा तातो आउने गर्छ। र यहाँ चाहिँ एउटा सुविधा, मोबाइलहरू चार्ज गर्नु पऱ्यो भने त्यसको चाहिँ सुविधा पनि यसमा छ। र चाहिँ यहाँ एउटा यो जुन बक्स छ, यो बक्समा चाहिँ केही सामानहरू राख्नको निम्ति भयो। र यो माथि चाहिँ यो पछाडितिरको केही चाहिँ हेर्नु पऱ्यो भने हामीले चाहिँ ऐना यहाँबाट यो प्रयोग गर्छौँ। हाम्रो साइड मिरर छ, साइड मिरर चाहिँ यो लेफ्ट मिरर भयो हो, अनि चाहिँ यो यतातिरको चाहिँ हाम्रो राइट मिरर हो। र यहाँ चाहिँ तलतिर गयो भने यहाँ तिनवटा हामीले यो देख्न सक्छौँ। यो चाहिँ यो सबभन्दा जुन दायाँतिर छ, दायाँतिरको यो चाहिँ हाम्रो यो एक्सलेटर हो। गाडीलाई हामीले कति दुगर्ने हो, कति चाहिँ स्पिड दिने हो, त्यसको लागि हामीले जति धेरै स्पिड दिने त्यति हामी थिच्ने गर्छौँ। र चाहिँ अब केही यो बिचमा चाहिँ ब्रेक, यो ब्रेक हो, बी हो। यो चाहिँ हामी यसलाई चाहिँ दायाँ खुट्टा नै प्रयोग गर्छौँ यो दुइटालाई नै। हामीले चाहिँ यो जब चाहिँ यो हामी दुगुर्न चाहिँ दुगुरिरहेका छैनौँ भने त्यति बेला हामी ब्रेक लगाउनु पऱ्यो भने यही खुट्टाले नै ब्रेकमा चाहिँ जाने हो। र चाहिँ यो ए भयो, अनि यो चाहिँ ए एक्सलेटर, बी ब्रेक, सम्झिन सजिलो होला यसरी भनेर। यो सी चाहिँ क्लच, एबिसी क्लच मेनली चाहिँ हामीले यो चाहिँ के अरे विशेष गरेर यो हाम्रो बायाँ खुट्टाले चाहिँ यसलाई गरिरहेको छौँ हामीले। यो बाइकको जस्तै क्लच हो यो पनि। हामीले गाडी स्टार्ट गर्दाखेरि पनि क्लच लिनु पऱ्यो र चाहिँ गाडी हामीले ब्रेक लगाएको बेला पनि क्लच चाहिँ लिइरहनु पऱ्यो, किनकि गाडी चाहिँ बन्द नहोस् भन्ने चाहिँ हाम्रो ऊ हो होइन। त्यही कारणले गर्दाखेरि यहाँ चाहिँ दुईवटा साइडमा चाहिँ हामीले दुईवटा कुराहरू यहाँ देख्न सक्छौँ। यो चाहिँ वाइपरको लागि वाइपर हो। यो हामीले एकचोटि चाहिँ घुमायौँ भनेपछि अगाडि चाहिँ वाइपर चल्छ पानी चाहिँ परेको बेलामा, बर्सात भएको बेलामा। र हामीले के अरे तलतिर खिच्यो भने अटोमेटिक चल्न चाहिँ सुरु गर्दछ। यो हामीले चाहिँ चलाइराख्नु पर्दैन। यसलाई आफूतिर थिच्यो भने चाहिँ अगाडितिरबाट चाहिँ पानीको फुहारा चाहिँ अगाडि यदि फोहोर भएको छ भने त्यति बेला पानीको फुहारा आउँछ। त्यो फुहारालाई हामीले के अरे पानीको फोहोरालाई हामीले फाल्नको निम्ति हामीले चाहिँ यसलाई प्रयोग गर्ने गर्छौँ। त्यस्तै गरी अर्को साइडमा चाहिँ यो लाइटसँग सम्बन्धित छ। यो जुन छ यो लाइट ठाउँ अलिक साँघुरो भएको हुनाले यहाँ देखिरहेको छैन। यो हामीले चाहिँ अगाडितिर घुमायो भने चाहिँ हाम्रो अगाडि हेडलाइट बल्छ। र चाहिँ दायाँतिर चाहिँ राख्यो भने दायाँको साइड लाइटतिर बल्छ र बायाँतिर चाहिँ हामीले के अरे थिच्यौँ भने फेरि बायाँतिरको साइड लाइटहरू बल्छ। चाहिँ बाटो काट्दाखेरि साइड लाइटहरू दिनु पऱ्यो भने त्यसरी दिने गरिन्छ। र यसलाई आफूतिर थिच्यो भने चाहिँ यो चाहिँ आफूतिर थिच्दाखेरि चाहिँ अगाडि चाहिँ फ्ल्यास लाइट बल्छ र कि हामीले हाइवेमा चाहिँ यो प्रयोग गर्ने गर्दछौँ। र त्यसै गरी यहाँ चाहिँ यतातिर हामीले देखिरहेको छौँ यो स्पिडोमिटर हो। र यो यताको साइडमा चाहिँ यो जुन हामीले देखिरहेको छौँ यो चाहिँ फ्युल इन्डिकेटर हो। यो फ्युलको चाहिँ देखाउने काम गर्छ। र यो चाहिँ सामान्य गाडीका चाहिँ अलिकति केही भागहरूको बारेमा चाहिँ यो जानकारी थियो।